युएसमा मास्टर्स वा पिएचडी गर्न मन छ तर एउटै पनि पेपर्स पब्लिस छैन भनेर मलाई कति धेरैजनाले क्वेसन्स गर्नुभएको थियो, के गर्ने होला यस्तो हुँदाखेरि। Not a big deal, मेरो पनि एउटै पनि पेपर्स पब्लिस थिएन। अनि they are not looking exactly for papers. Papers छ भने सोने पे सुहागा, तर उहाँहरूले चाहिँ एउटा राम्रो स्टुडेन्ट जसलाई चाहिँ गर्ने जिल छ, गर्न चाहन्छ रिसर्च र उसलाई मेरो प्रोजेक्टमा इन्ट्रेस्ट छ र यहाँ आएर साँच्चै के गर्छ भनेर मात्रै हेर्न खोज्नुहुन्छ। पेपर्स पब्लिस छ भनेपछि चाहिँ एकदम राम्रो हो, तर छैन भने चाहिँ आत्तिनु चाहिँ पर्दैन। आफ्नो इमेल गर्दाखेरि या प्रोफेसर्सहरूसँग इन्टरभ्यू हुँदाखेरि चाहिँ क्लियरली भने रिसर्च केमा थियो, रिसर्च के के गरेको र आउने दिनमा चाहिँ रिसर्च केमा गर्न मन छ भनेर। If still आफ्नो एप्लिकेसन स्ट्रङ लागिरहेको छैन भनेपछि I suggest you कि एउटा रिसर्च नोट्स 5 पेजेसको बनाएर आफ्नो एभ्री इमेलसँग आफ्नो प्रोफेसर्सलाई पठाउने कि यस्तो खालको रिसर्च चाहिँ म गर्न खोजेको, सिम्पल एउटा ब्याकग्राउन्ड, इन्ट्रोडक्सन, मेथड्स के के युज गर्न खोजेको, अब्जेक्टिभ्स के के छ अनि सिम्पल कन्क्लुजन। हजुरले केही पुरै गरेको हुनु पर्दैन, जस्तो ड्राफ्ट एउटा रिसर्च नोट पठाउँदा राम्रो। त्यो पनि हजुरलाई हुन्छ नि आत्तिएर गर्नुपर्ने चिज होइन। पेपर्स छैन डजन्ट म्याटर, आफ्नो रिसर्च केमा छ, हजुरको जिपिए कति छ, हजुर आउने दिनमा के गर्न चाहन्छ भनेर एकदम क्लियर हुनु पऱ्यो। र इन्टरभ्यू हो मेन चाहिँ, त्यहाँ चाहिँ म गर्न सक्छु र म यसको लायक छु भनेर चाहिँ देखाउन सक्नु पऱ्यो।